निरन्तर हाम्रो अगाडि उठ्ने प्रश्न हल गर्न आजको संसदले आफ्नो काममा कति प्रभावकारी भूमिका निर्वाह गरिरहेको छ, संसद सेवा, यसको आकर्षण र भूमिका, संघीय संसदको जिम्मेवारी र सांसदहरूको भूमिका कस्तो छ, 24 वर्ष अगाडि जुन पवित्र उद्देश्य, लक्ष्य र सोच राखेर छुट्टै संसद सेवा गठन गरिएको थियो, त्यस लक्ष्यमा हामी पुग्यौँ कि पुगेनौँ, नपुगेको भए किन पुग्न सकेनौँ, हाम्रा व्यवहार कति निस्वार्थ र पवित्र छन्, हाम्रो पक्षधरता भनेको संसद सेवालाई संघीय संसद, लोकतन्त्र र जनताप्रति हो भन्ने भन्दा भन्दै हाम्रा व्यवहारहरू कस्ता भइरहेका छन्, कतै हाम्रा पक्षधरताहरू कुनै नेता, उच्च कर्मचारी र समूह वा स्वार्थबाट निर्देशित त छैनन्? यी र यस्तै सवालहरू बारे यस संसद सेवा दिवसको अवसरमा गहन छलफल र समीक्षा गरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा यहाँ गम्भीरतापूर्वक राख्न चाहन्छु। नत्र भने वर्षमा एकपटक दिवस मनाउने र त्यसैमा रमाउने मात्रै भयौँ भने यसको कुनै अर्थ रहँदैन र हाम्रा सबै कार्यक्रमहरू मात्र औपचारिकतामा टुङ्गिने गर्छन्। आज देशमा व्यापक भ्रष्टाचार छ भन्ने भाष्य बनेको छ। कहाँ कति कसले कसरी भ्रष्टाचार गरेको र भएको छ, यसको वास्तविकता के हो भन्ने विषय भविष्यमा अनुसन्धानले पत्ता लाग्ला नै। यस परिस्थितिमा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका लगायत निजामती कर्मचारी, सुरक्षा निकाय, राजनैतिक दल लगायत सबै पक्ष गम्भीर बन्न आवश्यक छ। यसमा पनि हाम्रो संघीय संसदमा आबद्ध सबै पक्ष एकताबद्ध भएर झनै गम्भीर बन्न अरू आवश्यकता छ। लोकतन्त्रको सुन्दर र मुख्य पक्ष भनेको निर्वाचन हो। यसमा जनचासो, जनविश्वास र भरोसा अडिएको हुन्छ। यति बेला जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको मुख्य काम भनेको आउँदो फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नु हो। यो निर्वाचन प्रतिनिधि सभा विघटन भएपछि कति आवश्यक र महत्त्वपूर्ण छ भन्ने कुरा हामी सबैले अनुभूत गरेकै छौँ। यो चुनाव समयमै भयरहित वातावरणमा निष्पक्ष र धाँधली रहित गराउन सरकारको जति दायित्व छ, सरकारलाई सहयोग गर्नु त्यति नै दायित्व हाम्रो पनि हो भन्ने कुरा बुझ्न उत्तिकै जरुरी छ।